महाजात्रा 51 दिन मनाइसक्यो, अब वर्ल्ड वाइड चाहिँ कति कमायो होला?
खै मसँग त आइपुगेको छैन, बिचैमा खायो कि।
हिटलरले जति गाली पाउँथ्यो त्यति मैले गाली पाइसकेँ, अब सिद्धिहाल्यो नि भयो।
होइन, अब हावा नचलिकन पात हल्लिँदैन भन्छन्, बजारमा हल्ला पनि आएको थियो, डाइरेक्टरले मात्र 3 करोडभन्दा माथि सम्मको चाहिँ इन्कम गर्नुभएको।
होइन, कहिलेकाहीँ चाहिँ हावाले पात हल्लाउँछ, कहिलेकाहीँ चाहिँ रुख पनि ढाल्छ कि। रुख ढाल्ने कुरा चाहिँ पत्याउनु हुँदैन त्यस्तो हावा।
नाम मात्रै राम्रो भयो भने त सबै खोजेर गजब राख्दैन हुन्थ्यो नि नाम है। तर दाँत डेन्टल क्लिनिक चल्ने चाहिँ धेरै गुड्काको चाहिँ भर हुँदो रहेछ क्या। गुड्का खाएपछि चाहिँ दाँत बिग्रिने, दाँत बिग्रेपछि नि सफा गरेर आउँदो रहेछ क्या, बनाउँदो रहेछ। त्यसैले गुड्कालाई चाहिँ अब बरु हाम्रो क्लिनिक ठिकै होस्, गुड्का नखाउँ।
ओके, अहिलेको क्रममा हामी माझमा एउटा सफल टिम हुनुहुन्छ, महाजात्राको सफल टिम हुनुहुन्छ होइन, Max sir, Pradeep sir, Harivansh sir, Rabindra sir, र यो एकैचोटि भेला हुन, एकैचोटि जुराउनु भएको चाहिँ हाम्रो हरिवंश सरको बुहारीको डेन्टल खुलेकोले है। सो डेन्टलको बारेमा थोरै सरबाट बुझिहालौँ सुरुमा चाहिँ।
अब बुहारी चाहिँ हाम्रो डेन्टल डक्टर हुनुहुन्छ होइन, अनि एउटा पढेको काम के गर्ने त भन्दाखेरि यही डेन्टल क्लिनिक खोल्ने भनेर कुरा भएको। अनि त्यसपछि यो बानेश्वरको यो नागरिक हस्पिटलको लाइनमा एउटा राम्रो ठाउँ पाइयो र त्यहाँ चाहिँ डेन्टल क्लिनिक खुलेको छ आज। अनि खुल्दाखेरि अब आफन्तहरू आफूले चिनी जानेका र हामी नातेदार हौँ, फिल्मको नातेदारहरू, अनि उहाँहरूलाई पनि निमन्त्रणा दिएको थियौँ। हाम्रो निमन्त्रणा मानेर उहाँहरू पनि आइदिनु भयो र अरू गेस्टहरू पनि आउनुभएको थियो। त्यही सिलसिलामा आज भेटेको हामीले।
विशेष गरी यो लोकेसनलाई लिएर पनि सबैजनाले कस्तो राम्रो लोकेसनमा परेको छ भनिराख्नु भएको छ, र यो लोकेसन खोज्नमा चाहिँ महाजात्राको टिमले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको रहेछ होइन रविन्द्र सर?
यहाँ हाम्रो साथी शिव पौडेलजी हुनुहुन्छ जो आइपुग्नु भयो। अनि उहाँले यहाँ यो बिल्डिङमा अरू पनि व्यवसाय गरिराख्नु भएको छ। अनि खाली थियो, अनि दाजुले कुरा प्रसङ्ग आउँदाखेरि ओहो त्यहाँ एउटा सेन्टरमा ठाउँ छ नि त भनेर यो भनौँ न यो विषय प्रसङ्गले आएको कुरामा मिलिहाल्यो, एकदम खुसी छौँ हामी त।
र उहाँहरू नभए यो ठाउँ पाइँदैन थियो हामीले। महाजात्रामा खेलेर मलाई अर्को फाइदा भएको एउटा त्यो पनि भयो
लोकेसनको लागि सजिलो भयो, तर यो भइराख्दा एउटा नातेदारको तरिकाले भयो। म्याक्स सरलाई नै सोध न, फिल्म मात्र नभएर अब डेन्टलमा पनि लगानी गर्न थाल्नु भएको।
मेरो त एकदम लगानी होइन, मेरो 32वटै दाँत अब लगानी हुन लाग्छ यहाँ। मैले अघि नै बिहान के भन्छ बुहारीलाई भनिसकेँ, अब कफी पहिला खान्छु, त्यसपछि स्केलिङ गर्छु, अनि दाँत एकचोटि हेरिदिनु होला, अनि त्यसपछि दाँतहरू बनाइदिने जिम्मेवारी तपाईँलाई छोडिदियो। यो दाँतको लगानी नै यहाँ अब डेन्टल क्लिनिकमा गर्ने भएको छु।
प्रदीप सरले त दाँतको बारेमा अलमोस्ट 2 टाइम्स जति बोलिसक्नु भएको छ। हामीले अब महाजात्राको टिम भइसकेपछि महाजात्रा विशेष केही कुरा गरौँ होइन, यति समयपछि पनि फेरि हामीले यो टिमलाई कति मुभीहरू हुन्छ क्या, अब मुभी सक्सेस हुन्छ त्यस पछाडि टिम कोही कता कोही कता एकै ठाउँ भेट्नै गाह्रो पर्छ, तर महाजात्राको टिम स्टिल हामी अहिलेसम्म भेटिरहेको छौँ। के छ यो एकताको राज चाहिँ?
एकताको लाज भनेको त माया प्रेम नै हो नि त। जहाँ माया प्रेम हुन्छ त्यहाँ सिनेमा सफल हुने असफल हुने कुराले छुट्टिने जुटिने भन्ने हुँदैन। हामीमा सिनेमा बन्नु अगाडि र सिनेमा बन्न पछाडि पनि त्यत्तिकै माया छ। दाईको माया सधैँ रहन्छ। हामी टिम त छँदैछौँ, मदन दाई हरदाईको जहिले पनि माया रहन्छ। यही नै हो, माया प्रेम हो सबैभन्दा ठुलो कुरा।
महाजात्राले हामीलाई त धेरै हँसाएको थियो होइन, कुर्सीबाट त्यो बसिरहेको ठाउँबाट उठी उठी हाँसेको थियौँ होइन, तपाईँहरूले सुटिङ गर्दा पनि धेरै हाँस्नुभयो होला। त्यो फन्नी मुमेन्टहरू के चाहिँ त्यो लाइफ टाइम तपाईँले याद गरिराख्नुहुन्छ है सर?
होइन। सबैभन्दा लाइफ टाइमसम्म याद गर्ने कुरा चाहिँ कति राम्रो टिम भन्ने नै हो। र सिनेमामा जाँदाखेरि आज मेरो सुटिङ नपरे नि हुन्थ्यो, को को मान्छेको मुख हेर्नुपर्छ भन्ने जस्तो हुन्छ नि होइन। अनि मेरो चाहिँ सुटिङ नभए दिन नि मेरो आज सुटिङ भए नि हुन्थ्यो, उहाँहरूसँग भेट्न पाए पनि हुन्थ्यो भन्ने एउटा त्यो पोजिटिभ भाइब आउँथ्यो सबभन्दा ठुलो कुरो। र अब 101 आर्टिस्टहरू हुनुहुन्थ्यो होइन, चलचित्रमा काम गर्ने, सँगै काम गर्ने, उहाँहरूसँग स्क्रिन सेयर गर्नु पाइयो। अब प्रदीप भाइसँग मैले मेरो त वर्षौँ भइसक्यो, 20औँ वर्ष हुन लागिसक्यो हामीले सँगै काम गरेको होइन। उहाँको चाहिँ लगातार 3टा सक्सेस मुभीमा मैले जोडिन पाएँ, दुईवटा महाजात्रा टिमसँग, एउटा शत्रुगते टिमभित्र महासञ्चारको थियो। त्यो नै मेरो लागि सबभन्दा ठुलो एचिभ हो।
रविन्द्र सरलाई चाहिँ हामीले महाजात्रै पर्खिनुपर्छ क्या स्क्रिनमा हेर्नको लागि, अब पनि सधैँभरि महाजात्राकै टिमसँगकै काममा पर्खिनु पर्ने हो कि अरूमा पनि अब चाहिँ देख्ने चान्सेस कतिको छ?
खै अरूले खेलाउँदै खेलाउँदैनन्, अरूले बोलाउँदै बोलाउँदैनन्। अब
तपाईँ आफैले नचाहनु भएको?
होइन, यस्तो छ, अलिकति काम गरिसकेपछि त्यो काम चाहिँ अलिकति राम्रो होस् भन्ने चाहन्छु। त्यस कारणले अलिकति त्यसमा श्रम मात्रै जान्छ कि भन्ने डर चाहिँ लाग्छ मलाई, समय मात्रै खेर जान्छ कि भनेर। त्यही भएर अलिकति बढी छानेरै चुज गरेर खेल्ने भएर मात्रै हो। तर यसैले इनफ छ हामीहरूलाई चाहिँ अहिले।
धेरैलाई छाप परिसक्यो कि रविन्द्रजीले चाहिँ अब एटिएमसम्म मात्र काम गर्नुहुन्छ भन्ने छापले पनि नआएको कि तपाईँसँग?
होइन, त्यस्तो होइन, ओपन छु म काम गर्नलाई, राम्रो टिमसँग राम्रो काम गर्नलाई जहिले पनि छु।
मलाई कन्ट्याक्ट गर्नु, रेटहरू म भनिदिन्छु, एडभान्स मेरो एकाउन्टमा हालिदिनु, उहाँलाई म पठाइदिन्छु, टेन्सन नलिनु।
एडभान्स एन्ड रेटको कुरा गर्दा महाजात्राको 51 दिन
अनि एक्टर भएपछि त एक्टरको म्यानेजर त चाहियो नि, अब त्यो अब प्र्याक्टिकल कुराहरू त गर्नु परिहाल्यो नि।
अब प्रोड्युसरसँग कुरा गरौँ न, म्यानेजरसँग
उहाँलाई फेरि मैले हेर्नु त उहाँलाई मैले बिहान जिममा पठाउनु पर्ने हुन्छ, फेरि खानाकुरा खुवाउनु पर्ने हुन्छ, फेरि उहाँलाई पठाउनु पर्ने हुन्छ, के भन्छ वर्कसपतिर होइन, त्यसको लागि तयारी त गर्नु पर्ला नि।
सबैतिर म्यानेज गर्नको लागि एकदम रेडी हुनुहुन्छ। जस्तो कि अब महाजात्रा 51 दिन मनाइसक्यो, अब वर्ल्ड वाइड चाहिँ कति कमायो होला?
वर्ल्ड वाइड अब सबैले कमाए, राम्रै कमाए। अब international gross collection, Nepal gross collection र हामीले 29 करोडको त त्यो बेला हामीले लमसम हेरेको थियौँ। त्यस पछाडि खासै बाहिरको इन्टरनेसनल सेल्सहरू अहिले पनि सायद मकाउमा लागेको थियो लास्ट विक होइन, अनि एक दुईवटा सानो सानो सोजहरू ठाउँहरूमा भइरहेका छन्। अनि छिटै अब के भन्छ तपाईँको च्यारिटी सोहरू पनि हुँदैछन्। अब कतिवटा कलेक्सन त अब नेट प्रफिट हुन्छ, फेरि अरू कलेक्सनहरू जस्तै अब मेरिट कलेक्सन हुन्छ होइन, अब सोसियल वर्कहरू कलेक्सन हुन्छ, त्यसतिर पनि अगाडि बढ्दैछ बिस्तारै।
जस्तो कि महाजात्राको चाहिँ डाइरेक्टरले मात्र नै 3 करोडभन्दा माथि चाहिँ इन्कम भयो भन्ने कुरा आएको थियो, के हो यो सर? यो
खोइ मसँग त आइपुगेको छैन, बिचैमा खायो कि
होइन, अब हावा नचलिकन पात हल्लिँदैन भन्छन्, बजारमा हल्ला पनि आएको थियो, डाइरेक्टरले मात्र 3 करोडभन्दा माथि सम्मको चाहिँ इन्कम गर्नुभएको छ।
होइन। कहिलेकाहीँ चाहिँ हावाले पात हल्लाउँछ, कहिलेकाहीँ चाहिँ रुख पनि ढाल्छ कि, रुख ढाल्ने कुरा चाहिँ पत्याउनु हुँदैन त्यस्तो। पात त झरेकोसम्म त ठिकै हो। होइन, यस्तो हो, हामीलाई सबैभन्दा खुसीको कुरा के छ भने हामी जुन काम खुसी भएर गर्छौँ त्यो कामबाट आएको आम्दानीले हाम्रो जीवन चलाउन एकदम सजिलो भइरहेको छ। यो बुझौँ न, कति आयो के आयो भन्दा पनि हामीलाई जीवन चलाउन एकदमै सजिलो बनाइदिएको छ सिनेमाले।
अब यो महाजात्राको टिमले चाहिँ बिचमा थोरै हल्लाकै कुरा छ है, अब यो मेबी हो पनि होइन, कहीँ नभएको जात्रा पनि बनाउने भन्ने आएको थियो नि हो,
छैन त्यो होइन, बन्न त बन्ला, यति धेरै माया गरिदिनु भएको छ होइन। अब के भन्ने होला, कुनै दिन बन्छ होला, तर टाइटल चाहिँ यो हो भन्ने त्यस्तो हामीले सोचेको छैन।
तर हल्ला आएको थियो कि कहीँ नभएको जात्रा महाजात्राको टिमले चाहिँ सोचिरहेछ भन्ने कुरा कि
कस्तो राम्रो छ टाइटल यो,
कहीँ नभएको जात्रा बबाल
लक गर्ने हो त?
के छ? हरि सर यसलाई लक गर्न मिल्ला त?
हजुर,
कहीँ नभएको जात्रामा चाहिँ अब फिल्म बन्दैछ भन्ने हल्ला थियो, अब यो तपाईँहरूले पनि भर्खर सुन्नुभयो यो हल्ला, यसलाई लक गर्ने हो त?
मेरो भित्र नामले फिल्म चल्दैन होइन।
ओके, फिल्म चल्नलाई के के हुनुपर्छ?
फिल्म चल्नलाई सबैभन्दा पहिले स्क्रिप्ट बलियो हुनुपर्छ, अनि त्यसपछि प्राविधिक पक्ष, अब कलाकारको पक्ष राम्रो हुनुपर्छ। नाम मात्रै राम्रो भयो भने त सबै खोजेर गजब राख्दैन हुन्थ्यो नि नाम है।
ओके, हल्लाका कुरा एकछिन छोडिदिउँ, अब सत्य तथ्य कुरा गरौँ। यो महाजात्राको टिमले अब नेक्स्ट प्रोजेक्ट के गर्दै होला? सबैको चासोको विषय छ नि त, महाजात्राको टिमले अब के गर्ला, के चाहिँ न्यू लिएला भन्ने सबैको चासोको विषय छ। मैले म्याक्स सरपट्टि गएँ।
हाम्रो टिम अहिले लगातार प्रोजेक्टहरू अब विभिन्न के भन्छ डिरेक्टरहरू, राइटरहरूसँग भेटेर सरसल्लाह गर्दै स्क्रिप्टहरू सुन्दै आइडियाजहरू सुन्दैछौँ। हाम्रो आफ्नो इन्टरनल हाम्रो टिमहरूको पनि जस्तो प्रदीपजीको पनि आफ्नै वर्क छ जुन हामीले अर्को नेक्स्ट दसैँको लागि अनाउन्स गरेका छौँ। त्योभन्दा अगाडि हाम्रो इन हाउस जेबी रुवाली हुनुहुन्छ, उहाँको पनि स्क्रिप्टमा काम भइरहेको छ। हामीले एउटा इन्टरनेसनल प्रोजेक्ट पनि गर्दैछौँ नेक्स्ट इयर, त्यो चाहिँ हाम्रो पहिला खेन्से नोर्बु भन्ने डिरेक्टर हुनुहुन्थ्यो भुटानको, उहाँकै आर्ट फिल्म एउटा गर्दैछौँ नेक्स्ट इयर। तर त्यस बिचमा चाहिँ यो वर्ष चाहिँ हामीले अहिले नयाँ डिरेक्टर अथवा नयाँ टिम मेम्बर्स अथवा स्क्रिप्टबाट हुन्छ कसरी हुन्छ हामी एक्सप्लोर गर्दैछौँ। अब त्यसकै तयारी भइरहेछ। अहिले पनि हिजो पनि अब यही हप्ता पनि हामीले एक दुईजना साथीहरूलाई भेट्यौँ, उहाँहरूको पनि कथाहरू सुनिरहेछौँ। अहिले नै एक्ज्याक्टली लक भएर यही गर्ने भन्ने चाहिँ छैन, तर पाइपलाइनमा चाहिँ 3-4वटा अप्सन्सहरू चाहिँ छन्, त्यसलाई नै अब हामी टिमले एकदम केलाइरहेका छौँ।
ओके, गरिराख्नु भएको छ। कस्तो खालको स्टोरी चाहिँ आउला त योचोटि? केही न केही त होला नि, यस्तो खालको चाहिँ अब खोजिराख्नु भएको छ होइन, यस्तो खालको भए चाहिँ होइन, कस्तो खालको आउला थोरै चाहिँ?
होइन, राम्रो सिनेमा बन्नु पर्यो। यस्तो भन्दा पनि जुन आइडियामा पनि गर्न सकिन्छ, जुन जनरमा पनि गर्न सकिन्छ, तर त्यो इन्टरटेनिङ हुनु पर्यो, इन्गेजिङ हुनु पर्यो अडियन्सका लागि होइन, र मन पराइनु पर्यो। हामीले अघिल्ला सिनेमाभन्दा अझ बढी मन पराउने खालको सिनेमा जबसम्म हामीलाई विश्वास लाग्दैन तबसम्म अलिकति गाह्रै हुन्छ। त्यही भएर हामी एकदमै धेरै मान्छेहरूको आइडिया सुन्दैछौँ, धेरै मान्छेहरूलाई चाहिँ टिममा हाल्न खोज्दैछौँ होइन। सबैभन्दा मुख्य कुरा त हामी के भने अब हामीले मात्रै सिनेमा बनाएर भएन, न्यू कमरहरूलाई इन्डस्ट्रीकै ग्रोथ हुनु पऱ्यो, हाम्रो मात्र ग्रोथ भएर होइन कि ओभरअल इन्डस्ट्रीको ग्रोथ हुनु पऱ्यो भनेर अनि आइडिया भएको न्यू मेकरहरूसँग पनि काम गर्नको लागि उहाँहरूको आइडियाहरू सुन्ने क्रम जारी छ हाम्रो एकदम।
महाजात्राकै टाइममा हरि सरले चाहिँ म त हिटलर जस्तो पनि बन्न चाहन्छु भन्नुभएको थियो नि, अब महाजात्राको अर्को टिममा चाहिँ कस्तो खालको क्यारेक्टरमा तपाईँलाई चाहिँ मन पर्छ?
हिटलरले जति गाली पाउँथ्यो त्यति मैले गाली पाइसकेँ, अब सिद्धिहाल्यो नि भयो त्यो रोल। अब पुग्यो,
भनेपछि हिटलरको रहर पुग्यो, अब हिटलर नभन्ने।
अब नपर्ने। अब
ओके, अब यो टिमै छौँ होइन, यो प्रोफेसनली मात्र नभएर पर्सनली पनि कति स्ट्रङ हुनुहुन्छ, एउटा पारिवारिक सानो उसमा पनि सबै भेला हुनुभएको छ भनेपछि कति स्ट्रङ टिम छ भन्ने थाहा भइहाल्यो। अब हरिवंश सरको घरकै व्यक्तिले भनेको छ हरिवंश सरकै डेन्टल भन्दा फरक नपर्ला। कसरी शुभकामना दिनुहुन्छ अन्तिममा?
अब दाजुहरूले दशकौँदेखि हँसाउने फिल्म बनाइराख्नु भएको थियो एक खालको होइन, अनि हाँस्नलाई कन्फिडेन्ट चाहिन्छ अरे, कन्फिडेन्ट हुनलाई दाँत राम्रो हुनुपर्छ अरे भनेर यो परिपूरक छ क्या हाम्रो कामसँग। हामी हँसाउने फिल्म बनाउँछौँ अनि मान्छेलाई मुख छोपेर हाँस्नु नपरोस्, दाँत राम्रो बनाएर होइन कन्फिडेन्टली हाँस्न पाओस् भनेर यो एउटा हाम्रो प्रोजेक्टकै एउटा जस्तै तरिकाले एकदम शुभकामना छ दर्शकहरूलाई पनि आएर दाँत बनाएर हाम्रो फिल्म हेरेर खुल्ला 32 दन्त देखाएर हाँस्नु भन्ने शुभकामना दिन्छ।
ओके, यहाँ उपस्थित धेरै कलाकारहरू हुनुहुन्छ अहिलेको क्रममा, फिल्मकर्मीहरूलाई चाहिँ के कति छुट होला, के स्पेसल छुट छ?
सबैभन्दा अहिले भन्न मन लागेको कुरा तपाईँको दाँत एकदम राम्रो लाग्यो मलाई होइन, तर सबै दाँत चाहिँ प्रोफाइलमा पऱ्यो क्या, तपाईँ अगाडि हाँसेर सोध्नु न एकचोटि
ल सरले भनिदिनु भयो, ल ठिक छ। अहिलेको क्रममा
होइन। यो कलाकारिता क्षेत्रमा लाग्नेलाई मात्रै होइन कि उहाँहरूकोले भ्याएसम्म अब गर्नु सक्नेसम्म सबैलाई छुट दिनुहुन्छ। र पछि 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 चाहिँ हामीले के पनि भनेको छ भनेदेखि पहिले आफू सस्टेन हुने, त्यसपछि सोसल्ली पनि त्यसमा इन्भल्भ हुने, जस्तो गाउँ गाउँमा गएर क्याम्पहरू गर्ने ओर्ने, त्यस्तो भयो भने अझ मेरो भूमिका अझ बढी हुन्छ त्यस्तोमा। मदन दाईको हाम्रो महाजात्रा प्रदीप भाइहरूको कुनै ठाउँमा गएर हामीले सोसल्ली चाहिँ सोसल हिसाबले चाहिँ डेन्टल क्याम्प गर्नु पायो भने त्यो दिन चाहिँ चाँडै आओस्। त्यो गर्नलाई सबभन्दा पहिले हामी आफू सस्टेन हुनु सक्नु पऱ्यो। त्यो दिनको पनि प्रतीक्षा गरौँ नाफाभन्दा पनि।
के भन्नुहुन्छ टिमलाई शुभकामना दिन?
एकदमै धेरै धेरै शुभकामना, एकदमै धेरै फैलियोस्। अनि यो डेन्टल क्लिनिकमा चाहिँ तपाईँको अपोइन्टमेन्ट लिन पनि महिनौ लाग्ने होस्, त्यति धेरै बिरामीको भनौँ दाँतको समस्यालाई लिएर आउने मान्छेहरूको त्यति विश्वसनीयता कमाओस् र 77 जिल्लामा यसको ब्रान्चहरू खोलेको सुन्न पाइयोस्, त्यहाँ पुग्न पाइयोस्। शुभकामना बिन्दुलाई एकदमै।
अब
32बाट 77 पुगिसक्यो सरले अघि।
एउटा कुरा भनौँ है त, यहाँ अब यो गुड्खालाई चाहिँ धन्यवाद दिनु मिल्दैन होइन, तर डेन्टल क्लिनिक चल्ने चाहिँ धेरै गुड्काको चाहिँ भर हुँदो रहेछ क्या। गुड्का खाएपछि चाहिँ दाँत बिग्रिने, दाँत बिग्रेपछि नि सफा गर्न आउँदो रहेछ क्या, बनाउँदो रहेछ। त्यसैले गुड्कालाई चाहिँ अब बरु हाम्रो क्लिनिक ठिकै होस्, गुड्का नखाउँ, दाँत नबिगारौँ।
महाजात्रा पनि भर भयो नि त, जस्तै सरले भन्नुभयो हाँस्नको लागि राम्रो दाँत चाहिन्छ नि, महाजात्राले हँसाउँछ, मर्ने गरी हँसाउँछ, हाँस्नको लागि राम्रो दाँत चाहिन्छ। सो महाजात्राको टिमको कुनै फिल्म हेर्नु अगाडि पनि डेन्टल आउनु भयो होइन?
परिगयो त परिगयो होइन। अब बिन्दु बुहारीलाई, मोहित भाइलाई सबभन्दा धेरै धेरै बधाई। उहाँहरूले यत्रो मिहिनेत गरेर यस्तो एकदम प्राइम लोकेसन होइन, नयाँ बानेश्वरमा छ, ठ्याक्कै तपाईँको पार्लियामेन्टको अपोजिट सिभिल हस्पिटल अगाडि पार्किङ इनफ छ। अब कसैलाई अब छिटो क्विकली केही अपोइन्टमेन्ट लिनु पऱ्यो भने त्यो अभाइलेबल छ। यहाँको टिम राम्रो छ। I think हामी सबैजनाले सर्भिस पाउँछौँ, राम्रो सर्भिस पाउँछौँ। र अभियसली तपाईँले अघि भन्नुभएको अनुसार आर्टिस्टहरू, एक्टर्स, एक्ट्रेसहरूलाई त झन् बढी चाहिन्छ यो कुरा होइन, किनभने हाम्रो त अब स्क्रिन टाइम्सहरू धेरै हुन्छ, त्यसले गर्दाखेरि सबैलाई स्वागत छ यहाँ।
Thank you so much.
Thank you.